नमस्कार, आजको यस नयाँ ब्लगमा फेरि यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आजको यस ब्लगको भिडियोको लागि म बजारतर्फ आइसकेको छु र जाने क्रम निरन्तर जारी छ। यहाँहरूले यस भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ कृपया कमेन्ट मार्फत भन्नुहोला र कस्ता कस्ता भिडियोहरू यहाँहरूलाई मनपर्छ कृपया कमेन्ट गर्नुहोला। सोही अनुसार म त्यस्ता भिडियोहरू यहाँहरूमाझ लिएर आउनेछु। ठन्डी मौसममा मानिसहरूको चहलपहल त्यति धेरै नभए पनि ठाउँ ठाउँमा सिग्नेचर पुलहरू हामी भेट्न सक्दछौँ। पदयात्रीका लागि बनाइएको यस सिग्नेचर पुलबाट हामी अहिले तर्दैछौँ। चोक चोकमा सजाएर राखिएका विभिन्न आकर्षक स्ट्याचुहरू हामी विभिन्न चोक चोकमा देख्न सक्दछौँ। हेरौँ, यस स्ट्याचु अत्यन्त आकर्षक देखिन्छ। हेरौँ, बाटा बाटामा विभिन्न प्रतीक्षालय बस्नका लागि बेन्चीहरू छन् भने आकर्षक स्ट्याचुहरू समेत रहेका छन्। म अहिले एउटा पार्कमा आइपुगेको छु। हेरौँ पार्कको दृश्य। चिसो ठन्डीको समय भएको भएर होला यहाँ धेरै पार्कमा मानिसहरू त्यति धेरै देखिँदैनन्, तर फाटेफुटे मान्छेहरू आवत जावत गरिरहेका हामी देख्न सक्छौँ। यहाँ हेर्दा वरिपरिका दृश्यहरू अत्यन्त मनमोहक देख्न सकिन्छ। यहाँ बनाइएका ठाउँ ठाउँमा बनाइएका पार्कहरूले गर्दा यहाँ अत्यन्त मनमोहक र आकर्षक हामी देख्न सक्छौँ। दृश्यावलोकनको लागि यहाँबाट हामी वरिपरिका दृश्यहरू अवलोकन गर्न सक्दछौँ। ठाउँ ठाउँमा बनाइएका बाल उद्यानहरूले समेत सहरलाई अत्यन्त आकर्षक बनाएका हामी देख्न पाउँछौँ।
हामी देख्न सक्छौँ पुलबाट गाडीहरू आवत जावत गरिरहेको हामी देख्न सक्छौँ। यहाँको अहिलेको मौसम ठन्डा छ, घाम देखिएको छैन भने मानिसहरूको आवत जावत पनि त्यति बाक्लो देखिँदैन। बाटोमा आउँदै गर्दा चोक्कैमा एउटा ट्राफिक लाइटले भरिएको एउटा खम्बा भेटिएको छ। यहाँ खम्बाभरि रुखका हाँगा जस्तै गरेर यहाँ ट्राफिक लाइटहरू जडान गरिएका छन्। हामी देखिरहेका छौँ यस दृश्य। हेर्नुहोस् त, कति धेरै ट्राफिक लाइटहरू यहाँ जडान गरिएका छन्। ट्राफिक सिग्नलको स्ट्याचु नै भन्नुपर्छ यसलाई, किनभने कुनै बाटोमा चाहिँ गाडीको लागि चाहिँ राखिएको ट्राफिक लाइट भने होइन, स्ट्याचुको हिसाबले एउटा ट्राफिक सिग्नल यस्तो हुन्छ भन्ने देखाउनको लागि यस्तो ट्राफिक स्ट्याचु यहाँ राखिएको छ। बाटोमा कस्ता कस्ता दृश्यहरू देखिनेछन् हेर्दै जाउँ है त। बाटोमा देखिएका दृश्यहरू यहाँहरूलाई म निरन्तर देखाउँदै गइरहेको छु। कमेन्ट गर्दै जानुहोला कस्तो कस्तो दृश्य यहाँहरूलाई राम्रो लाग्यो। यहाँ चाहिँ ढुङ्गाहरू पार्किङको अवस्थामा हामी देख्न सक्छौँ। यहाँ अन्य कन्स्ट्रक्सनका कामहरू समेत भइरहेको हामी देख्छौँ। हेर्नुहोस् है, यहाँ एउटा सुन्दर बगैँचा कस्तो लाग्यो यहाँहरूलाई यस बगैँचा भन्नुहोस्। यहाँ चोकमा देखिएको एउटा सुन्दर बगैँचा, यहाँहरूलाई बगैँचा कस्तो लाग्यो भन्नुहोला। म अहिले सिटीको एक पार्कमा आइपुगेको छु। यस पार्कमा यहाँ आउने व्यक्तिहरू, बजारमा आउने, विभिन्न विदेशबाट आउने टुरिस्टदेखि लिएर स्थानीय व्यक्तिहरू यस पार्कमा आउने गर्दछन्। यस पार्कमा अत्यन्त मनमोहक दृश्यहरू देख्न सकिन्छ। पानीका फोहोराहरू, विभिन्न किसिमका बस्नको लागि राखिएका बेन्चीहरू र समरको समयमा विशेष गरेर यस पार्कमा भिडभाडहरू हामी देख्न सक्दछौँ। म यहाँहरूलाई यस पार्कमा देखिएका दृश्यहरू देखाउँदछु। पार्कमा राखिएका पानीका फोहोराहरूले पार्कलाई अत्यन्त सुन्दर बनाएको हामी देख्दछौँ। पार्कमा फुलहरू समेत रोपिएका छन्। डिजाइन डिजाइनका कुर्चीहरू समेत राखिएका छन् भने स्ट्याचुहरू समेत पार्कमा राखिएका छन्। हामी सबैलाई जानकारी भएकै कुरा हो, विभिन्न महँगा महँगा घडीका ब्रान्डहरू हामी पाउँदछौँ। राडो, रोलेक्स लगायतका महँगा महँगा ब्रान्डहरू। हेरौँ है, यहाँ एउटा रोलेक्सको सोरुममा एउटा रोलेक्स घडीलाई कति पर्ने रहेछ। यहाँ देखिएको रोलेक्स घडीलाई झन्डै 22-23 लाख पर्ने रहेछ भने यताकोलाई 30 लाख जति, यता यस घडीलाई पनि लगभग 22-23 लाख, यहाँ देखिएको घडीलाई लगभग 45-50 लाख, यहाँ देखिएको घडी अर्को घडीलाई लगभग 55 लाख, लगभग 55 लाख, यहाँ देखिएको अर्कोलाई लगभग 45 लाख, 18-19 लाख, 35 लाख एराउन्ड, 36-37 लाख एराउन्ड, लगभग 65 लाख एराउन्ड, 60-65 लाख। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यस भिडियोलाई ग्रो गर्नुपर्ने भएकोले लाइक, सेयर, सब्सक्राइब र यहाँहरूलाई कस्ता खालका भिडियोहरू हेर्न मनपर्छ कमेन्ट्स गर्नुहोला। म त्यही अनुसारका भिडियोहरू यहाँहरूलाई लिएर आउनेछु। यस ब्लग पनि यहीँ बन्द हुन्छ। धेरै धेरै धन्यवाद।